हेलो गाइज, नमस्ते एन्ड नमस्कार। Welcome to my new vlog. सन्चै हुनुहुन्छ होला तपाईँहरू पनि, म सन्चै छु। आज चाहिँ म भर्खर उठेर, त्यही हो, भर्खर उठेँ। उठेर म चाहिँ त्यही हो यताउता कामसाम त गरिनँ, केही गरिनँ। अब भर्खर उठेँ, अब कामसाम यताउता गर्नु पर्ला। त्यही हो, गाउँमा काम गरेँ बस्छु, तर अब केही काम गर्छु भनेर चाहिँ म उठ्यो। सुताइ चाहिँ निन्द्रा चाहिँ डरै लाग्न थाल्यो अझ चाहिँ। त्यही हो, निन्द्रा त पुगेकै थिएन। मम्मीले अझ उठाइहाल्नु भयो। मम्मीले 5-7 चोटि उठाएपछि चाहिँ बल्ल बल्ल म उठेँ। उठेर अब सदाको यस्तै काम त्यस्तै काम, एउटै काम कति गर्नु, त्यही काम गर्नुपर्छ फेरि यार, टेन्सन। सो त्यही हो। ल साथीहरू, म चाहिँ हिजो चाहिँ काममा त्यही गेटअप, त्यही ठाउँ अनि त्यही काममा म चाहिँ लागिसकेँ। खाजासाजा पनि खाइयो अनि मम्मीले बनाउनु भएको रहेछ। अब त्यही हो, घरबाट म लागेँ। अब ज्यान त थकित भइरहेछ, त्यही पनि अब काम त गर्नु पर्यो, त्यही भएर म अब लागेँ। ल साथीहरू, म चाहिँ होइन फाइनली आइसकेँ। अब हामीले हिजो चाहिँ गाह्रो यहाँनिर लगाएको, यहाँनिर लगाएको। अब ढुङ्गाहरू पनि लानुपर्ने छ। यति लगाएको कारणले चाहिँ यहाँबाट तलतिरसम्म। आज चाहिँ फेरि यहाँ तलतिर लगाउनु पर्ने छ। त्यही हो। मैले चाहिँ अनि साबेल हिजो एउटा चाहिँ नराम्रो थियो, त्यो चाहिँ ल्याउनै बिर्सेँ। अब अर्को नयाँ लिएर आउनु, राम्रो लिएर आउनु भनेको राम्रो ल्याउनु बिर्सेछ। अब त्यो अब भाइलाई फोन गरेको छु, भाइले लिएर आउँछ कि त थाहै छैन। कोदालो पनि कोदालै रहेछ। हामीले चाहिँ हिजो यहाँनिर लगाएको, हामीले हिजो यहीँ हो लगाएको चाहिँ यो हो। बल्ल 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 लगाइसक्यो। एउटा ठुलो ढुङ्गा एक्लै लाउनु नसकेर दुई भाइले लगायो। यहाँ उतापट्टि लगाउनु पर्ने अब चाहिँ आज चाहिँ थियो। काम टु काम, काम टु काम, काम टु काम। मान्छे मर्छ होला यस्तो काम कहिले। ए आज चाहिँ यहाँनिर ल्याउने हो। भत्किने टन्नै भत्केको छ, हिजोमा भत्केर लगाएको। सो गाइज, हामी चाहिँ गाह्रो साह्रो लगाइसकेर चाहिँ घर हिँडेको। अब त्यहाँ माथि लगाइसकेर भन्दा पनि अलिकति त्यो सकाएर, हिजोको अलिकति बाँकी थियो त्यो सकाएर घर हिँडेको। अब त्यही गाइज, घर लाग्यो। ल साथीहरू, म चाहिँ बारीबाट काम सकेर आइन्जेल सकुन्जेल आएपछि फेरि यसो घाँस सास काट्ने कचिया दुटोको र म चाहिँ घाँस काट्नलाई अलिअलि काटिरहेको छु। घाँस काट्नलाई हिँडेको। अब घाँस अनि घाँस काटेपछि चाहिँ अलिकति टाउको साउको नुहाएर आउनु पऱ्यो भनेर हिँडेको। अब घाँस त खासै छैन, अलिअलि अलिअलि गर्दै काटेर अलिकति भए पनि लगाइदिनु पऱ्यो भनेर हिँडेको। त्यही हो, आज घाँस काटाइ घरि के गराइ घरि के गराइ काम साम गरिरहेको छु मैले गर्नु चाहिँ। यस्तै मेरो दिनहरू यसरी बितिरहेको छ बित्नु चाहिँ। त्यही हो। ल साथीहरू, मैले चाहिँ घाँस सास लट्याएको अलिकति भएर अलिकति भारी पुग्नु लाग्यो। अब चाहिँ काटिदिनु होला सायद। अलि यहाँ हरियो हरियो भएकोले घाँस पात पर्छ चल्दैन, त्यही पनि पातहरू भए पनि मैले चाहिँ उमारेर काटेको घाँस चाहिँ अब टाउको नुहाउनु जानु लाग्यो। अब टाउको नुहाएर आएर सायद म यतिकै घरमा केही पनि गर्दैन होला सायद। अब त्यही गाइस, आजको लागि मेरो मिनी भ्लगहरू सायद यति नै हुनसक्छ सायद। अब टाउको नुहाएर आएर सायद केही पनि गर्दिनँ होला। अब म चाहिँ टाउको नुहाउनु गएको। ओके गाइस, अब काम त गर्नु त परिरहेको छ, पर्नु चाहिँ काम चाहिँ अलिकति म ड्राइभिङ गर्थेँ नि त, ड्राइभिङ गर्दा गर्दै अब यो कामहरू गर्नु त अलिकति गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ। तर पनि त्यही पनि काम गर्नु चाहिँ म चाहिँ के भन्छु भने कामलाई चाहिँ आफूले छोड्ने होइन क्या, कामले छोड्ने होइन क्या, आफूले चाहिँ छोड्नुपर्छ भन्ने लाग्छ। तर कामलाई चाहिँ काम भन्ने चाहिँ एनी टाइम के मान्छेले काम नगरी त हुन्न हुनु त, तर काम भने चाहिँ मान्छेले जुन ठाउँमा भए पनि जस्तो ठाउँमा भए पनि काम भने चाहिँ काम चाहिँ गर्नै पर्छ क्या। सङ्घर्ष जस्तो भए पनि काम हो नि त। जिन्दगीमा जे गर्दा नि जस्तो ठाउँमा मान्छे अलिक माथि माथि पुगेको हुन्छ उनीहरू पनि हरेक दुःख सुख काट्दै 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 त पुगेको हुन्छ नि होइन। त्यही भएर काम चाहिँ भने चाहिँ जस्तो हुन्छ पनि, जस्तो अवस्थामा भए पनि म हुन त ड्राइभिङ गर्ने मान्छे गाह्रो त एकदम गाह्रो हुन्छ, गाह्रो साह्रो लाउने यताउता घरमा काम गर्ने त गाह्रो त गाह्रै हो। त्यही हो, म गाह्रो भए पनि म चाहिँ फेरि कामहरू चाहिँ त्यस्तो मलाई चाहिँ होला अलिअलि गाह्रो होला, तर त्यही पनि मलाई काम भने त गर्नै पर्छ क्या। लगाइ म चाहिँ घाँस काटेर पनि घरमा आइसकेँ। घाँस चाहिँ मैले चाहिँ यो सानो पाडीको लागि काटेको, यसको लागि काटेको कि यसको लागि काटेको घाँस चाहिँ मैले अहिले ल्याएर नै हालिदिइसक्यो। अब म यत्तिकै बसिरहने हो। लगाइ आजको लागि मेरो भिडियो यति नै। नेक्स्ट डे समथिङ यस्तै वर्कहरू हुनसक्छ होला, सेम टु सेम वर्कहरू हुनसक्छ होला होइन, यस्तै कामहरू हुनसक्छ होला। अब के गर्नु होइन, यसले फेरि गाउँको भ्लग एउटै काम गरेको कति बनाउँछ कति बनाउँछ, तपाईँहरू त्यस्तो इरिटेट नहुनु होला होइन। के गर्नु त यार, आफ्नो दिनचर्याहरू यसरी बितिरहेको छ होइन। त्यही भएर आफ्नो जस्तो छ जे जे गरिन्छ त्यही त देखाउने नि हो नि होइन। अनि त्यही भएर ओके गाइज, माइन्ड नगर्नु होला, यस्तै छ। सकेसम्म म नेक्स्ट डे नेक्स्ट वर्कहरू लिएर आउने गर्नेछु। अब कामै यस्तै छ मेरो है, माइन्ड नगर्नु होला। ओके गाइज, सी you. आजको लागि मेरो भिडियो यति नै भन्दै म ओजेल पढ्न चाहन्छु। Okay, bye bye, see you.